नमस्कार सबैजना साथीहरूलाई। आज यस भिडियो अन्तर्गत रहेर हामीले विषयगत दृष्टिकोणले अति नै महत्त्वपूर्ण टपिकको बारेमा चर्चा गर्न गइरहेका छौँ, जसमा सम्पत्ति शुद्धिकरण के हो, सम्पत्ति शुद्धिकरणका जोखिम क्षेत्रहरू के के हुन्, त्यस्तै सम्पत्ति शुद्धिकरण निवारणका लागि भएका विद्यमान व्यवस्थाहरू चर्चा गर्नुहोस् भन्ने सम्बन्धमा छ। ल त साथीहरू, अब हामी लाग्छौँ विषयवस्तुतिर। पृष्ठभूमि भनौँ अथवा विषय प्रवेश भनेर हामीले प्रश्नको मूल उत्तरमा प्रवेश गर्नु पूर्व अलिकता हामीले खुलाइदिन्छौँ सम्पत्ति शुद्धिकरण के हो त। स्रोत नखुलेको, करको दायरामा नसमेटिएको, अवैध तरिकाले आर्जन गरिएको वा आपराधिक कार्य गरी प्राप्त भएको सम्पत्तिलाई वैधानिक बनाई कानुनको दायरामा ल्याउने कुनै व्यक्ति वा सङ्गठनले अपनाउने कृत्रिम तरिका, विधि वा प्रक्रिया पद्धतिलाई नै सम्पत्ति शुद्धिकरण भनिन्छ। अब बुझ्नुहोला साथीहरू, के त स्रोत नखुलेको, करको दायरामा नसमेटिएको, अवैध तरिकाले आर्जन गरिएको तथा आपराधिक कार्य गरी प्राप्त भएको सम्पत्तिलाई के गर्ने त? वैधानिक बनाउने, त्यसलाई व्हाइट मनी बनाउने हैन, बनाउनको लागि कानुनको दायरामा ल्याउने कुनै पनि व्यक्ति वा सङ्गठनले अपनाउने कृत्रिम तरिका, विधि वा प्रक्रिया भनेको के हो त? सम्पत्ति शुद्धिकरण। अब हामी जान्छौँ यसका जोखिम क्षेत्रहरू। सम्पत्ति शुद्धिकरणका जोखिम क्षेत्रहरू के के हुन्? जोखिम क्षेत्रहरू भन्नुपर्दा साथीहरू, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 35 मा आवधिक रूपमा आवश्यकता अनुसार सम्पत्ति शुद्धिकरण तथा आतंककारी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर तथा सम्बन्ध कसुर सम्बन्धमा राष्ट्रिय जोखिम मूल्याङ्कन गरिने व्यवस्था रहेको छ। त्यसैगरी सन् 2020 मा पहिचान गरिएका राष्ट्रिय जोखिमका क्षेत्रहरू देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। अब साथीहरू, यसलाई अलिक क्लस्टर गरेर यहाँ लेखिएको छ र जेनरली यो अफिसर सुब्बाहरूको इक्जाममा क्लस्टर गरेर लेख्दा अलि इफेक्टिभ मानिन्छ साथीहरू। अब हामीले यसको सम्पत्ति शुद्धिकरण सम्बन्धी जोखिम क्षेत्रहरू अब उल्लेख गर्न गइरहेका छौँ र यो जोखिमका क्षेत्रहरूलाई पनि हामीले तीनवटा क्याटेगोरीमा डिभाइड गरेका छौँ। एउटा उच्च जोखिम क्षेत्र, त्यसपछि एउटा मध्यम जोखिम क्षेत्र, त्यसपछि एउटा तपाईँको न्यून जोखिम क्षेत्र। अब हामीले उच्च जोखिम क्षेत्र के के हुन् भनेर हेर्छौँ। भ्रष्टाचार भनेको उच्च जोखिम, कर राजस्व छली, त्यसपछि वित्तीय अपराध, बैंकिङ कसुर र हुन्डी भनेको सम्पत्ति शुद्धिकरणमा रहेका उच्च जोखिमका क्षेत्रहरूमा सबभन्दा उच्च जोखिममा रहेको क्षेत्र भनेको भ्रष्टाचार, कर राजस्व छली, वित्तीय अपराध, बैंकिङ कसुर र हुन्डी रहेको साथीहरू। त्यसैगरी मध्यम जोखिमका क्षेत्रहरूमा लागु औषधिको ओसार पसार, त्यसै आपराधिक लाभ, सङ्गठित अपराध, जबरजस्ती चन्दा असुली, त्यसपछि ठगी, बैंकिङ कसुर, खोटा मुद्रा, वातावरण सम्बन्ध अपराध, चोरी डकैती, तस्करी, कालोबजारी, बहुमूल्य वस्तुको गैरकानुनी ओसार पसार, किर्ते, हात हतियार सम्बन्ध अपराध, घरेलु आतङ्कवाद, यिनीहरू चाहिँ मध्यम जोखिम क्षेत्रहरू हुन् साथीहरू। त्यस्तै गरी सम्पत्ति शुद्धिकरणको न्यून जोखिम क्षेत्रहरूको रूपमा अब हामी हेर्छौँ अपहरण तथा शारीरिक बन्धक, सरी साथीहरू, अब यसको न्यून जोखिम क्षेत्रहरू के के रहेका छन्? अपराध तथा शारीरिक बन्धक, अन्तर्राष्ट्रिय आतङ्कवाद, नक्कली वस्तुको उत्पादन, गैरकानुनी प्रतिलिपि वा चोरी, चोरी गरिएका वस्तुको अवैध कारोबार, हैन, यी रहेका छन् न्यून जोखिम क्षेत्रहरू। अब हामी हेर्छौँ यस सम्बन्धी रहेका विद्यमान व्यवस्था के छन् त? सम्पत्ति शुद्धिकरण सम्बन्धी व्यवस्था के छ त नेपालमा? संवैधानिक व्यवस्थामा अब हेर्नुपर्दा प्रस्तावनामै कानुनी राज्य र सुशासनप्रतिको प्रतिबद्धता व्यक्त गरेको। पहिला त हामीले सुशासनको प्रति प्रतिबद्ध र कानुनी राज्यप्रति प्रतिबद्ध व्यक्त हुने भनेका छौँ। सार्वजनिक हितका लागि बाहेक राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण नगर्ने, सार्वजनिक हितका बाहेक राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण नगर्ने, प्राप्त नगर्ने वा त्यस्तो सम्पत्ति उप अरू कुनै प्रकारको कुनै पनि अधिकार सिर्जना नगर्ने व्यवस्था गैरकानुनी रूपले आर्जन गरेको सम्पत्तिको हकमा लागू नहुने धारा 25 मा उल्लेख छ। त्यसैगरी अर्को राष्ट्रिय एकता राष्ट्रिय सुरक्षा सम्बन्धी नीति पनि रहेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी व्यवस्थामा राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, न्याय तथा दण्ड व्यवस्था सम्बन्धी नीति, राष्ट्रिय सुरक्षा परिषद, राष्ट्रिय एकता तथा भौगोलिक अखण्डताको संरक्षण, राष्ट्रिय सुरक्षा तथा फौजदारी देवानी कानुन निर्माण सङ्घको विशिष्ट अधिकार अन्तर्गत समावेश गरिएको। अब संवैधानिक व्यवस्था हेरौँ साथीहरू। अब नीतिगत तथा कानुनी व्यवस्था हेर्छौँ। सम्पत्ति शुद्धिकरण समय सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064, नियमावली 2073 रहेको छ। सङ्गठित अपराध निवारण ऐन 2070, पारस्परिक कानुन सहायता ऐन 2070 र नियमावली, त्यसै गरी सपुदर्गी ऐन 2070, कसुरजन्य सम्पत्ति तथा साधन रोक्का नियन्त्रण र जफत ऐन 2070, सम्पत्ति शुद्धिकरण तथा आतङ्क क्रियाकलापमा वित्तीय लगानी निवारण नियन्त्रण रणनीति तथा कार्ययोजना 2076देखि 81, राष्ट्र बैङ्क ऐन 2058, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, बिमा ऐन 2049, धितोपत्र सम्बन्धी ऐन 2063। यिनी हुन् साथीहरू कानुनी व्यवस्था। अब यसका साथसाथै अब एउटा थप ऐन भ्रष्टाचार निवारण ऐन 2049 लगायतका कानुनी व्यवस्था पनि हुन् साथीहरू। अब यो भन्दै गर्दा अब यो भित्रको पनि के के रहेछ त, सम्पत्ति शुद्धिकरणलाई जसले सपोर्ट गर्छ अथवा त्यसलाई त्यो सम्बन्धी भएको व्यवस्थालाई सपोर्ट गर्ने कुराहरू भ्रष्टाचार निवारण ऐन 2049मा पनि केही कुराहरू लेखिएको छ, त्यसलाई पनि हेरौँ त। एकचोटि भ्रष्टाचार निवारण ऐन 2049 लगायत कानुनी व्यवस्था, संरचना तथा संस्थागत व्यवस्था, कानुन निर्माण, कानुन कार्यान्वयन गर्ने निकाय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग, अनि त्यसपछि राजस्व अनुसन्धान विभाग, आन्तरिक राजस्व विभाग, भन्सार विभाग, वन तथा भू संरक्षण विभाग, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, वैदेशिक रोजगार तथा विभाग, वातावरण विभाग, औषधि व्यवस्था विभाग, नेपाल गुणस्तर तथा नापतौल विभाग, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, भूमि व्यवस्थापन तथा अभिलेख विभाग, न्याय परिषद, नेपाली सेना, नेपाली प्रहरी, लागु औषधि नियन्त्रण ब्युरो, सशस्त्र प्रहरी बल नेपाल। त्यसै गरी अभियोजना, प्रतिरक्षा र पुनरावेदन गर्ने निकायहरू, विशेष गरी सरकारी वकिल कार्यालयका महाधिवक्ता कार्यालय, महाधिवक्ताको कार्यालय, त्यस्तै गरी न्यायिक निकाय, विशेष अदालत, सर्वोच्च अदालत, फैसला कार्यान्वयन निर्देशनालय समेत, सूचक संस्था, वित्तीय सूचक संस्थाहरू, बैङ्क, धितोपत्र कारोबार गर्ने संस्था, बैङ्क, कम्पनी, बिमा, सहकारी, गैर वित्तीय पेसाकर्मी, क्यासिनो, घर जग्गा व्यवसायी, लेखा परीक्षक, नोटरी पब्लिक, कम्पनी वा ट्रस्ट सेवा प्रदाय, बहुमूल्य धातुको कार्य गर्ने व्यवसाय, वित्तीय जानकारी इकाइ, राष्ट्रिय समन्वय समिति। त्यस्तै गरी अन्य व्यवस्था भनेको नियमनकारी निकायहरू, वित्तीय क्षेत्रका नियमनकारी निकायहरू, नेपाल राष्ट्र बैङ्क, धितोपत्र बोर्ड, बिमा समिति, सहकारी विभाग आदि। गैर सरकारी क्षेत्रका नियमनकारी निकाय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, आन्तरिक राजस्व विभाग, नोटरी पब्लिक परिषद, नेपाल चार्टर एकाउन्टेन्ट संस्था, कम्पनी रजिस्ट्रारको कार्यालय, नेपाल कानुन व्यवसायी परिषद, भूमि सुधार तथा अभिलेख व्यवस्थापन विभाग। त्यसै गरी यसका साथै नेपाल पक्षराष्ट्र भएका महासन्धि, संयुक्त राष्ट्रसङ्घको लागु औषधि तथा मनोदीपक पदार्थको अवैध ओसार पसार विरुद्धको महासन्धि, संयुक्त राष्ट्रसङ्घको आतङ्कवादमा वित्तीय लगानी दमन सम्बन्धी महासन्धि, संयुक्त राष्ट्रसङ्घको अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धि, संयुक्त राष्ट्रसङ्घको भ्रष्टाचार विरुद्धको महासन्धि, आतङ्कवादको दमन सम्बन्धी सार्क क्षेत्रीय महासन्धि, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको आतङ्कवादमा वित्तीय लगानी दमन सम्बन्धी प्रोटोकल, बिमस्टेकको अन्तर्राष्ट्रिय आतङ्कवाद, बहुराष्ट्रिय अपराध तथा लागु औषधिको गैरकानुनी ओसार पसार महासन्धि, वायुयानभित्र भएका कसुर तथा अन्य केही कार्य सम्बन्धी टोकियो महासन्धि। अन्य व्यवस्थाहरू, वित्तीय कारवाही कार्यदल 40+9 मापदण्डको अनुसरण, सन् 2002देखि एसिया प्रान्त क्षेत्रमा समूहको सदस्य, केही वित्तीय क्षेत्र जानकारी इकाइहरूको साझा सङ्गठन एग्मेट्सको सदस्य र 2017देखि Assets Recovery एजेन्सी नेटवर्क एसिया पेसिफिकको सदस्य रहेको बैङ्क तथा वित्तीय संस्थामा नयाँ बी पद्धति लागू गरिएको। अब साथीहरू, तपाईँहरूले यो यहाँ धेरै देख्नुभयो होला, यति धेरै तपाईँहरूलाई चाहिँदैन होइन। तपाईँहरूले बास यो संवैधानिक व्यवस्था, त्यसपछि कानुनी र संस्थागत हेर्नुहोस्, त्यसपछि अलिअलि नियमनकारी निकाय एक दुईवटा लेखिदिनुहोस्, अनि त्यसपछि यो पक्ष राष्ट्रमा अलिअलि भएको सन्धि लेखिदिनु एक दुईवटा होइन। यति धेरै लेख्नु पर्दैन, तपाईँहरूलाई 10 मार्क्समा आउने हो होइन। 10 मार्क्समा यति लेखेर सम्भव पनि छैन, भ्याउन पनि भ्याइँदैन। त्यही भएर यसमा एटलिस्ट अब हरेक पोर्सनबाट दुई दुईवटा लेख्नुहोस्। अब संवैधानिक व्यवस्थाबाट दुईवटा, त्यसै गरी संस्थागतबाट दुई तिनवटा लेखिदिनुहोस्, कानुनीबाट दुई तिनवटा लेखिदिनुहोस्, तिन तिनवटा लेखिदिनुहोस्। अनि त्यसपछि अन्य नियमनकारी निकाय भनेर वित्तीय संस्थाको नियमनकारी र गैर वित्तीय, गैर सरकारी अथवा गैर वित्तीय संस्थाका नियमनकारी निकाय भनेर दुई दुईवटा त्यो लेखिदिनु भयो भने लगभग तपाईँको पुग्छ। अनि अलि एक दुईवटा सन्धि लेखिदिनुहोस् होइन, त्यति लेख्दा पुग्छ साथीहरू। र निष्कर्ष फाइनली 10 मार्क्सको क्वेसन सोध्यो भने लेख्नु होला। अब यहाँ के लेख्ने भने चाहिँ निरोधात्मक, उपचारात्मक र प्रवर्धनात्मक तरिकाले अवलम्बन गरी सम्पत्ति शुद्धिकरण जस्तो बहुआयामिक वित्तीय, प्रक्रियागत तथा साङ्गठिक अपराधको निवारण गर्न राज्य संवेदनशील र सक्रिय हुन आवश्यक देखिरहेको छ। निरोधात्मक, उपचारात्मक, प्रवर्धनात्मक तरिकालेको अवलम्बन गरी सम्पत्ति शुद्धिकरण जस्तो बहुआयामिक वित्तीय, प्रक्रियागत र साङ्गठनिक अपराधको निवारण गर्न राज्य संवेदनशील र सक्रिय हुन आवश्यक देखिन्छ। यति लेख्नुभयो भने साथीहरू तपाईँको लगभग कम्प्लिट हुन्छ। र यसलाई मैले भने जस्तो होइन, पहिला हल्का विषय प्रवेश गर्नुहोस्, त्यसपछि त्यो सम्बन्धी व्यवस्थाहरू के जे जति सोधेको छ दुई दुईवटा लेख्नुहोस् होइन। अब जस्तै मैले तपाईँलाई सुरुबाटै देखाएँ। अब पहिला त जोखिमका क्षेत्रहरू सोधेको छ, सम्पत्ति शुद्धिकरण यति नलेखेर हल्का लेख्नुहोस् होइन, दुई तिन लाइन। त्यसपछि क्षेत्रहरू सिधै लेख्नुहोस्, यति धेरै यो भूमिका बाँध्नु परेन। सन् 2020 भनेर यसमा उच्च जोखिम क्षेत्रहरू यो दुई दुई, दुई दुईवटा यो लेख्नु, दुई दुई होइन, यो तपाईँले तिन तिनवटा लेख्नुहोस् होइन। अनि त्यसपछि विद्यमान व्यवस्थामा, संवैधानिक व्यवस्थामा एक दुईवटा लेख्नुहोस्, दुईवटा जति लेखिदिनुहोस्। अनि यो नीतिगत व्यवस्थामा तपाईँ तिनवटा लेखिदिनुहोस्। अनि त्यसपछि तपाईँको कानुनी व्यवस्था, भ्रष्टाचार निवारण सम्बन्धी यो संस्थागत व्यवस्था जुन छ नि, संरचनागत अथवा संस्थागत व्यवस्था यो दुई तिनवटा लेखिदिनुहोस्। त्यसपछि न्यायिक निकाय लेखिदिनुहोस् एक दुईवटा, सूचक संस्थाहरू एउटा जति लेखिदिनुहोस्, नियमनकारी निकाय एक दुईवटा लेखिदिनुहोस्। अनि नेपाल पक्ष भएको महासन्धि दुईवटा नाम लेखिदिनुहोस्। त्यसपछि फाइनल्ली निष्कर्षमा जानुहोस् साथीहरू। त्यति लेख्दा चाहिँ पुग्छ, त्यो अब धेरै गन्थन मन्थन पनि गर्नु पर्दैन साथीहरू यो क्वेसनमा। हस् त साथीहरू, सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरूको लागि लाइक सब्सक्राइब गर्नुहोला र अन्य भिडियोमा फेरि भेट्ने नै छौँ।